हाम्रो के अरे ताक्सा कान्छाहरू मिस्त्रीहरू परेको है परको।
बिहानै हामी चाहिँ सबैजना वार्ड नम्बर 4, 5 का वडाध्यक्ष, त्यसै गरी हाम्रो सबैजना सरहरू सँगसँगै हामी सबैजना उपभोक्ता सबैजना, अहिले पर पनि हाम्रो गाउँपालिका अध्यक्ष, इन्जिनियर सबैजना हुनुहुन्छ।
नपाइमा
ल हाम्रो सोलिङ यो गुफा जाने बाटो हो, एकदम छिटो हामी यहाँबाट बसन्तपुर पुग्न, धरान पुग्नको लागि, सङ्खुवासभा
कन्जुसाइ गरेन होइन त? अरू
हजुर
गुफा पुग्नको निम्ति यो एकदम
यस्तो नपाइमा कुनै पनि कन्जुस गरेन नि,
छैन छैन
सर्टकट बाटो आठे त्रिवेणी
नपाइमा कन्जुस गरेन।
छैन।
आठे त्रिवेणी गाउँपालिकाबाट।
यो चाहिँ हाम्रो गाउँपालिकाको सबैभन्दा लामो चाहिँ सोलिङ मार्ग हो होइन।
ल हजुर है ल हो
अब आउँदा साल तपाईँको चाहिँ 2-3 करोड जतिको प्लस हुने सम्भावना बढाएको छ। त्यसो गर्दाखेरि लगभग लगभग यो ताप्लेजुङकै सबैभन्दा लामो सोलिङ मार्गको रूपमा चाहिँ गुफा भुजे होइन, अब नेसुम चाँगे दोभान हुन्छ।
ल भनेपछि यसपाल यो कहाँसम्म अध्यक्षज्यू वार्ड नम्बर 4 अध्यक्ष अर्जुन आङबाङज्यू?
त्यस्तो छ। यो जम्मा हाम्रो अहिले यहाँ यो मिजार टोलदेखि माथि बुलुथुम्का छेउसम्म सोलिङ भइसकेको छ।
हो
1700-1800 मिटर जति सोलिङ भएको छ। अब यहाँ तलतिर गएर 100देखि 120 मिटर जति गर्ने भन्ने छ। अब प्राविधिक इस्टिमेट अनुसार बाँकी रहेको सोलिङलाई पनि त्यहीँ तल गर्ने भन्ने कुरा छ है।
ए ल त्यसो भएपछि अब हामी एकदम राम्रो हुन्छ र हामी छिटै हामी बसन्त भनौँ यो गुफा पुग्छौँ होइन। यहाँबाट सर्टकट बाटो हुन्छ होइन? कति किलोमिटर हो यो?
मलाई लाग्छ वडा कार्यालय छेउदेखि 15 किलोमिटर गुफा भनेपछि यहाँदेखि माथि मलाई लाग्छ 11-12 किलोमिटर होला।
11 किलोमिटर होइन।
12 किलोमिटर चाहिँ होला।
ल सम्पूर्ण ताप्लेजुङवासीहरू, हाम्रो आमा बुवाहरू जति पनि लाली गुराँसको राजधानी यता हुँदै बसन्तपुर गुफा सबै भ्रमण गर्दै चाहिँ सङ्खुवासभा, यताबाट भोजपुर जान पनि सजिलो हुन्छ।
सिंसार घरदेखि त 15 किलोमिटर गर्नु पाइयो।
त्यताबाट सबैजना जानको निम्ति यो बाटो एकदम राम्रो छ र अहिलेसम्म नि सोलिङ भइरहेको छ। ट्र्याक यही वर्ष ओपन भयो गुफासम्म। अब आज हामी गुफासम्मको हाम्रो पैदल यात्रा सबैजना छौँ, हेर्नेछौँ र सबैलाई म हाम्रो भिडियो म भरे पनि पोस्ट गर्छु, हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु है त। धन्यवाद।
यहाँ किस्ता किस्ता छ, आफ्नो आफ्नो छ क्या।
ए
जस्तो अब यो लटले यो यसरी छेक लायो, अर्को लटले यस्तो छेक यस्तो लाग्छ।
तर यो चाहिँ दह्रो हो क्या,
हो
हामीले धेरैचोटि आएर हेरेका छौँ, सबैभन्दा
यो चाहिँ मिस्त्री अनुसारको।
ए हामी यो गुफा जाने बाटो होइन त, गुफा जाने बाटो हो।
राम्रो भएको छ तपाईँको 4 मिटर सोलिङ भएछ। यो हाल्न थाल्यो भने मान्छेको दिमाग बिग्रेर नि पुरा मस्तिष्क बिग्रेर अरे यिनीहरूले बिताएछन् भन्न थाल्छन्।
अझ हामी यस्तो ठिक छ, एकदम राम्रो छ। तर सोलिङ लाउने कति साथीहरूले सोलिङ लाउँदाखेरि ठ्याप्पै राखेर ठ्याक्कै राख्नु, तर यस्तो तरिकाले लाउने होइन भने तेर्सो पारेर राख्दाखेरि डह्रो हुन्छ, गाडेर लाउने।
ल हेर्नु न यसरी चक्कसँगले
आज हामी यो सर्टकट गुफा जाने बाटोतिर एकदम राम्रो छ।
कर्माको घुर्यानमा बाटो
अध्यक्षज्यू।
विष्णु कुमारीको घर छेउबाट मान्छे समातेर ल्याएर कर्मा घुर्यानको बाटो खनेको।
यो हो पहिला मान्छेले खनेको बाटो अरे क्या।
माङमायाको शिर हो। यहाँ आज हामी यो गुफा जाने बाटोमा हामी सबैजना अनुगमन गरेका छौँ। माङमायाको शिर मैया खोलाको, यो चाहिँ मैया खोला खोला तल्लो धोबानतिर हुने तम खोला मिसिने हजुर माङमाया हो नि होइन। ल धन्यवाद। यो यस्तो छ माङमायाको शिर। यस्तै हुँदै आज हामी गुफातिर जाँदैछौँ। बाटो अनुगमन साथै हामी यो अहिले गुफा हामी सबै अहिले हिँडेर सबैजना हामी गोर्जाबाट सबैजना हिँडेरै हामी बाटैबाट आएको छौँ, मोटरेबल बाटो। र हामी छिटै हामी सङ्खुवासभाको गुफा पुग्ने तयारीमा छौँ।
भिडियोमा आऊ। Hello hello hello.
तर यो अगाडिबाट राम्रो आउँदैन रहेछ होइन। ल सबैजना आज हामी गुफातिर छौँ। हामी आठे त्रिवेणी गाउँपालिका सबै टोलीहरू हामी
टोटल आइसकेपछि
टोटल
धेरैजना भ्रमणमा छौँ, अनुगमनमा छौँ।
कति कतिजना
यो भिडियो सानो ल हिँड्दै अब।
क्याप खोलेर अलिक टाउको
16 किलोमिटर हिँड्यो भने त आज।
अब बाटोले अट्दैन है साथी।
यो चाहिँ किन खनेको?
बच्चा गाडी कुद्ने भयो साथी।
हेलो
हेलो हेलो दाइ।
ए टावर भत्कियो,
यहाँ लाइन कुदेको सुन्नु कस्तो मजाले सरङ।
हाल्छ नि यो लाइन त।
ठिक छ है।
अब है भिडियो।
क्यामेराम्यान चाहिँ अलिक छिटो भयो नि।
यो भुपु पुलिस अलिक कुद्नु सकेन।
क्यापच्याप खोलेर अलिक टाउको निकाल्नु।
16 किलोमिटर हिँड्यो भने त आज।
अब बाटोले अट्दैन है साथी।
हेलो।
हेलो हेलो दाइ।
ए टावर भत्कियो।
लाइन कुदेको सुन्नु न, कस्तो मजाले सरङ कुदैछ।